समुद्र सतहदेखि झण्डै 2000 मिटरको उचाइमा रहेको यो विकट बस्तीमा खानेपानीको कुनै स्थायी स्रोत छैन। गाउँ नजिकै खानेपानीको कुनै स्रोत नभएका कारण यहाँका बासिन्दा बिहान सबेरै उठेर गाउँदेखि 3 घण्टाको दूरीमा रहेको कुवामा गएर पानी ल्याउन बाध्य छन् भने वर्षाको समयमा भने आकाशे पानी सङ्कलन गरेर पिउने गरेका छन्। गाउँमा खानेपानीको चरम अभाव भएपछि ब्रुसबाङका चेपाङहरूको दैनिकी पनि कष्टकर बन्दै आएको छ। पानीको स्रोत गाउँबाट निकै टाढा रहेकाले गाउँका बच्चादेखि बुढाबुढीसम्म सबैले धेरै समय त पानी ओसार्नमा नै खर्चिने गरेका छन्।
समयको निम्तिमा यहाँबाट हामी 4 बजीको रातिमा गयो भने 6 बजी टाइममा आइपुग्छ। छिटो हिँड्ने मान्छेलाई होइन 6 बजीमा पुग्छ यहाँ। अनि यो छोरा मान्छे, छोरी मान्छे र अनि बाटाबुढी मान्छे चाहिँ किनभने त्यो छिटो हिँड्ने हामी जस्तो हिँड्नु पनि सक्दिनँ होइन, अनि 7 बजी टाइममा पुग्छ।
पानीको जोहो गर्न नसकेकै कारण यहाँका चेपाङ समुदायका मानिसहरूले पशुपालन समेत गरेका छैनन्। चरनको राम्रो सुविधा र पशुपालनको राम्रो सम्भावना भए पनि पानीको अभावले गर्दा गाउँमा पशुपालनमा समेत कठिनाई परेको उनीहरू बताउँछन्। केही घरहरूमा बाख्रा समेत मुस्किलले पालेका छन् भने एकाध घरहरूमा वस्तु पाल्नेहरूले पनि एक दिन बिराएर खोलामा पानी खुवाउन लैजान गरेको बताउँछन्। वस्तुको चरन भएको ठाउँमा पानी नपाइने भएकाले एक दिन चरनमा र अर्को दिन पानी खुवाउन खोलामा लैजानु परेको उनीहरू बताउँछन्।
एक दिनभरि लाग्छ।
एक दिनभरि लाग्छ?
लाग्छ।
अनि दिनदिनै लैजानुहुन्छ?
कहाँ हुन्छ, आज खुवायो भोलि एक दिन राख्ने, पर्सि पनि लानुपर्छ हामीले।
त्यसो गाई बस्तु पाल्न अप्ठ्यारो छ?
अप्ठ्यारो छ, अप्ठ्यारो छ।
गाई बस्तुलाई कति दिनमा पानी खुवाइन्छ अरे?
पानीको निम्ति त्यो गाईगोरुले खुवाउने।
कति दिनको बिराई?
3 दिनमा एक दिन बिराई, अनि आज दियो भोलि छैन, पर्सि लाने।
ए गाईलाई, गाई गोरुलाई भनेपछि एक दिन, 2 दिनमा एक दिन खुवाइन्छ।
पानी पनि छैन, पानी भर्न 3 घन्टा लाग्छ।
पानी भर्न 3 घन्टा?
पानी आफैले त मरिमरि बोकेर खानुपर्छ।
कति
त्यसो भएर गाई गोरु पाल्न सक्दैन भनेर नपालेको हो।
गाउँमा पानीको अभाव हुँदा उनीहरूलाई पिउनुका साथै नुहाउन र कपडा धुन समेत समस्या पर्ने गरेको छ। गाउँमा पानीको समस्या समाधानका लागि विभिन्न सङ्घ संस्थाले आकाशे पानी सङ्कलन गर्नका लागि ट्याङ्की र जस्ता वितरण गरेको भए पनि गाउँमा पानीको समस्या भने जहाँको त्यहीँ रहेको छ। वर्षौंदेखि पानीको अभाव झेल्दै आइरहेका ब्रुसपाङमा अहिलेसम्म सरकारी निकायले खानेपानीको दिगो व्यवस्थापनका लागि कुनै चासो दिएको छैन। अझसम्म विकासका पूर्वाधारहरूको कुनै पनि अनुभूति गर्न नसकेका यहाँका चेपाङहरूको दुःखप्रति कहिले र कसले ध्यान दिने? सगरमाथा टेलिभिजनका लागि मनिष दुवाडी, ब्रुसबाङ, धादिङ।